Welcome to Ruby Valley. ओइ आक्रमण गर्न नसक्ने ठाउँमा आइपुग्यौँ हामी है। हामीलाई हेल्प भन्न मिल्दैन होला यसलाई, गिफ्ट जस्तो बच्चाहरूलाई खुसी, अब बच्चाहरूलाई केही दियो भने खुसी हुन्छ नि त, त्यही सोचेर चाहिँ मैले दिन होला।
हेल्प भन्दा नि सानो एउटा अब बच्चाहरूलाई पढ्नको लागि गिफ्ट जस्तो अब
पिङ्क कलरको, रेड कलरको, दुईटा कलरको देख्छु। अत्तेरिका सानो बाटो यस्तो गाह्रो छ होइन, अलिअलि त लडिहालिन्छ नि।
छोरी मान्छे भएर पनि यत्रो हिम्मत भएको त धेरै धेरै राम्रो। एकचोटि मैले देख्दा चाहिँ यस्तो मोटरसाइकल त मैले मोबाइलमा हेरिरहेको।
गाउँ डुल्दै हिँड्नलाई क्या रमाइलो हुन्छ क्या, आँटै आएन। नाकमा के हो यस्तो भाले बसाएर हिँड्ने हो? हेलो एन्ड नमस्ते everyone, welcome back to my another video. अहिले चाहिँ म कहाँ छु भन्दाखेरि धादिङको एकदम ब्युटिफुल प्लेस रुबी भ्याली है। तपाईँहरू देख्न सक्नुहुन्छ ऊ त्यहाँ थोरै माथि अलिकति गणेश हिमाल देखिरहेको छ। हामी चाहिँ हिजो बेलुका सेर्तुङ आएर बसेको है। यहाँ होटल पाउन एकदम गाह्रो रहेछ किनकि एससीको इक्जाम दिने स्टुडेन्टहरू धेरै हुनु भएर, अनि हामीले चाहिँ बल्ल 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 एउटा रुम पायौँ, तिनजनाले म्यानेज गरेर बस्यौँ। यतातिर त्यति धेरै होटलहरू त छैन। अनि हाम्रो हिजोको भिडियो हेर्नुभयो भने थाहा भइसक्यो हिजो हामीलाई कति गाह्रो भएको थियो, कसरी आयौँ भनेर है। अनि यहाँ एक दुईजना सरहरू पनि भेटेको छौँ, एकदम मजा हुनुहुन्छ। अहिले म उहाँहरूलाई पनि देखाउने छु। अहिले चाहिँ तपाईँहरू यहाँको भ्यू हेरेर इन्जोय गर्न सक्नुहुन्छ। यो चाहिँ हामी बसेको होटल अनि यहाँबाट देखिने भ्यू है त। वाउ, कति राम्रो र साथीहरू। अनि अहिले चाहिँ हामी रुबी भ्यालीको 3 नम्बर वार्डमा छौँ है। अहिले चाहिँ हामी होटलमा भर्खर उठेर भर्खर मुख मात्रै धोएर फ्रेस भएर बाहिर निस्केको छौँ। भ्लग एडिट गरेर अपलोड गर्न चाहिँ सकिरहेको छैनौँ किनकि यहाँ नेट लास्टै कम छ। अनि हामी कता हिँडेर जानुपर्ने बाटो पनि मलाई कतिजना रिक्वेस्ट गर्नुभएको छ, वार्ड नम्बर 1 नै जानु, वार्ड नम्बर 1 नै जानु, त्यहाँ चाहिँ बिचबाट बाटो रहेनछ। नभए पनि हामी हिँडेर जाने कोसिस गर्छौँ। हाम्रो भिडियो हेर्दै गर्नु होला। अहिले चाहिँ हामी यहाँ अङ्कलहरूसँग दाईहरूसँग माथि गाउँ घुम्न जान लाग्यो। त्यहाँ बुद्ध पार्क छ अरे, बुद्ध पार्क जान्छौँ। अनि हामी चाहिँ रेडी हुँदैछौँ। अहिले चाहिँ ब्यागहरू नहालिकन एउटा सानो ब्याग र गोप्रो सोप्रो लिएर जान्छौँ हामी माथि बुद्ध पार्क। यो रुमाल लियो, एउटा लिख, एउटा लिख, यस्तो गर्ने, ए भिजाउने यसरी है है है, यता हेर, यो नाकमा के हो यस्तो भाले बसाएर हिँड्ने हो है, यता हेर त, सफा हुँदै हुँदैन हेर्नु पऱ्यो नि। अनि यो तिमीलाई नै ल आफै अब यतातिर नि अरू पनि सफा गर्ने हस्। ल ल, यो चाहिँ तिमीलाई नै धोएर सुकाउने ल, तिमी आफै गर्न सक्छ, ल गर त ल। यसरी के लाटा यस्तो गर्ने, सिगान चाहिँ नराख्ने ल, भोलि बिहानबाट उठ्ने बित्तिकै गर्ने है। हो तिमी त कति ह्यान्डसम रहेछौ, वाउ। ल हो हिरो देख्यो।
ल thank you भनिदेऊ।
ल यो तिमीलाई अब धोएर अहिले सुकाउने अनि धोएर बिहान बिहान पुस्ने हस्।
Thank you.
अनि साथीहरू मैले चाहिँ यता माथितिरको लागि भनेर ब्रस के के किन्ने भनेको थिएँ, ब्रस चाहिँ बिर्सेछु होइन। अनि मैले रुमाल अनि लिप गार्डहरू के के किनेर लिएर आएको छु, अनि पेन्सिलहरू पनि ल्याएको छु। पेन्सिल चाहिँ सकेसम्म माथि अब यो रुबी भ्यालीको लास्टमा चाहिँ लगेर दिने भन्ने सोचेर अहिले चाहिँ दिएको छैन, नभए उता बच्यो भने यता ल्याएर पनि दिने कोसिस गर्छु होइन। अनि मैले उनीहरूलाई चाहिँ देखाउ त कस्तो लाग्यो रुमाल, राम्रो छ?
छ।
अबदेखि सिगान निकाल्ने कि ननिकाल्ने? यस्तै ह्यान्डसम भएर बस हस्।
निकाल्ने।
ल त्यही हो साथीहरू, भिडियो हेर्दै गर्नु होला। अब हामी चाहिँ माथि गाउँतिर जान लाग्यो है। रुबी भ्याली एकदम राम्रो छ, तपाईँहरू पनि आउन सक्नुहुन्छ है। भ्लग चाहिँ आउने बेलामा चाहिँ मेरो सुरुदेखि हेर्नु होला है त। Best friend I love you भन त,
I love you.
Best friend I love you भन न, अलिक क्लियरली बुझेन
Best friend, I love you. Best friend, I love you.
त्यो निकालेर क्या मुखको।
Best friend, I love you.
Best friend I love you, फेरि दोहोऱ्याएर ल bye bye, I love you too.
Best friend, I love you. Best friend, I love you.
अब चाहिँ हामी यहाँ माथि एउटा हेल्प पोस्ट छ अरे, त्यहाँ बोलाउनु भएको थियो यहाँ हामीसँगै बस्नु भएको दाईहरूले चाहिँ। अनि हामी त्यहाँ एकछिन जान्छौँ र अनि त्यसपछि माथि बुद्ध पार्क जाने। ओइ कति गाह्रो बाटो हो, म कसरी लिएर जाउँ, हत्तेरिका शैली मै बाटो यस्तो छ साथीहरू, लास्ट गाह्रो छ यार, मलाई डर लाग्यो यस्तो छ मलाई देखेर। अनि यो चाहिँ रुबी भ्यालीको सेर्तुङ गाउँ हो है। हामी चाहिँ हेलो नमस्ते, साथीहरू अहिले चाहिँ हामी रुबी भ्यालीमा रहेको हेल्प पोस्ट आइसक्यौँ है। अनि यहाँ चाहिँ एउटा सानो हेल्प पोस्ट पनि रहेछ। यहाँको दाइले चाहिँ welcome गर्न लाग्दै हुनुहुन्छ।
जान त सक्यो।
ल सबैजनालाई धेरै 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 धन्यवाद, यदि मिठो रमाइलो स्वागत गर्नुभयो है। साथीहरू यो गुराँसको फुल त त्यो उतातिर काठमाडौँतिर इङ्गेजमेन्टमा कति सयमा किन्नुहुन्छ नि त्योभन्दा पनि बब्बाल छ।
मैले त इङ्गेजमेन्ट गरेँ बटालियनहरू यहाँ रुबी भ्यालीमा आएर।
कोसँग गर्यो, कोसँग गर्यो? रुबी भ्यालीसँग इङ्गेजमेन्ट गर्यो रे।
रुबी भ्यालीसँग गरेँ नि, अरूकोसँग गर्ने।
रुबी टल्काइदेऊ एकचोटि साथी, रुबी टल्काइदेऊ। ओइ मलाई त नटल्काइदेऊ ल। साथीहरू अनि यहाँ चाहिँ रुबी भ्यालीको हेल्प पोस्टमा चाहिँ तपाईँहरूलाई इमर्जेन्सी केही मेडिसिनहरू चाहियो भने यता आएको बेलामा यहाँ सम्पर्क गर्न सक्नुहुन्छ। यहाँको सरहरू पनि एकदम फ्रेन्डली हुनुहुन्छ है। यहाँ आउनुभयो भने तपाईँहरूलाई केही इमर्जेन्सी पऱ्यो भने यहाँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। सकेसम्म वार्ड नम्बर 1 देखि अब कहाँसम्म भ्याइन्छ सकेसम्म एक्सप्लोर गर्छु। साथीहरू तपाईँहरूले मेरो भिडियो हेर्दै हुनुहुन्छ भने रुबी भ्याली आउनु होला, एकदम रमाइलो छ, एकदम एडभेन्चर मन पराउनेहरूले उहाँहरूले भनिसक्नुभयो त्यस्तै नै बाटो छ, आउनु होला है, रमाइलो गर्नु होला। अब हामी चाहिँ यहाँबाट हिँडेर अलिकति माथिसम्म जानेछौँ, हेरौँ कहाँसम्म बाइक जान्छ, त्यसपछि हामी थोरै हिँड्नेछौँ है त। हेल्प पोस्टबाट निस्किन लागेको, अब बाटो कस्तो छ, माथि माथि जाने जस्तो छ। ल बाई बाई सबजनालाई, बाई सर, बाई। बुद्ध पार्क जान लाग्दैछौँ अनि बाइक कहाँसम्म जान्छ त्यहाँसम्म जाने भनेको है, धेरै माथिसम्म जाँदैन रे, हिँड्नुपर्छ भन्दै हुनुहुन्छ। हिँडेर माथि जान्छौँ। माथि लाग्नुपर्ने रहेछ, बाटो त कति गाह्रो के हो यस्तो, यो बाटो बाटै छैन यहाँ त, यस्तो बाटो पनि धेरै हिँड्नुपर्छ है, के गर्ने। ओइ लाली गुराँस आँगन आँगनमा त्यस्तो, यहाँ त पुरै गुराँसै गुराँस, पिङ्क कलरको गुराँसै छ। यहाँबाट चाहिँ बाइक जानु रहेछ साथी हो, बाटो यहीँ नै इन्ड हुन्छ। साथीहरू लाली गुराँस देख्न सक्नुहुन्छ, हेर्न यहीँ जति पनि टिप्न सकिन्छ। पिङ्क कलरको, रेड कलरको, दुईवटा कलरको देखिसकेँ मैले, अब अरू कुन कलरको चाहिँ थाहा छैन। माथितिर जान्छौँ हामी बुद्ध पार्क हिँड्दै हिँड्दै। साथीहरू है हामीलाई चाहिँ घुम्नको लागि दाइले हेल्प गर्नु, राज दाइले, दाइलाई धेरै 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 धन्यवाद। दाइ नभएको भए हामी यहाँ माथि हिँडेर चाहिँ आउँदैन थियौँ। अब चाहिँ म माथि हिँडेर जाँदैछु, तपाईँहरूलाई माथि गएर रुबी भ्याली कस्तो देखिन्छ देखाउँछु है त। ल साथी तिमी कहाँ छौ, ल तिम्रो लागि है सबजनाले जोडी चाहियो भने पनि छिटो आऊ यो लिनको लागि। अब चाहिँ आइपुग्नु ला, म त लास्टै गाह्रो भइसक्यो यार, कसरी पुग्ने भएको थियो, बल्ल आइपुग्यो। अब यहाँबाट भ्यू हेर्दा अनि आएको सबै बिर्सिन्छौँ। धेरै बाटो त होइन, तर हामी नहिँडिरहने भएर यति धेरै लागेको उकालो पनि छ नि त। अनि त्यहाँमाथि राइडिङ बुटमा गाह्रै हुन्छ नि, हिजो चाहिँ बेसै थाकेर आएको, त्यस्तो हिँड्न सकेको छैन म चाहिँ। सबैभन्दा गाह्रो भयो भने चाहिँ खालि मम्मी मम्मी भन्न आउँछ नि, त्यो चाहिँ किन हो, किन दाइ? एकदम जतिखेर नि मलाई गाह्रो भयो नि डर लाग्यो भने नि अनि म मम्मी कि मम्मी भन्छु के, सबैभन्दा विश्वास लाग्ने भएर, सबैभन्दा माया लाग्ने भएर होला है। मलाई चाहिँ जति बेला अप्ठ्यारो भयो मेरो भ्लगहरूमा मलाई त्यस्तो विधि रफ वर्डहरू पनि बोलिहाल्न आउँदैन, अनि गाह्रो भयो नि मम्मी, डर लाग्यो नि मम्मी, जे भयो नि मम्मी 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 भन्छ। हिजोको भिडियोमा त मैले 150 भन्दा बढी मम्मी भनेको थिएँ होला, अझ पनि धेरै भनिसकेँ। यहाँ चाहिँ टाउकोले छोइने गरेर लाली गुराँस पिङ्क कलरको छ है त।
Welcome to Ruby Valley.
धेरै पहिलातिर 2400 2500 राज्य हुने बेला यहाँ घले राजा भएको बेलामा चाहिँ राजा चाहिँ यहाँ बस्नुहुन्थ्यो अरे, किनकि एउटा मात्रै आउने बाटो छ, उतापट्टितिर सबै भिड, दायाँ बायाँ सबै भिड, एउटा मात्रै बाटो भएर अनि अरूले दुश्मनहरूले आक्रमण गर्न सक्दैनन् भनेर यो ठाउँमा आएर बस्नुहुन्थ्यो अरे। अब म तपाईँलाई देखाउँछु रुबी भ्याली सेर्तुङको भ्यू है त, देख्न सक्नुहुन्छ साथीहरू। वाह, रुबी भ्याली 3 सेर्तुङ तपाईँहरूलाई कस्तो लाग्यो? अनि साइडतिर बिहानै आएको भए चाहिँ हिमाल सिमाल सब देखिने रहेछ। अहिले चाहिँ हामी ढिला आएर गऱ्यौँ।
त्यही पास गरेर जाने बेलुका त्यहीँ स्टे गर्ने हो।
अनि त्यसपछि हामी सिङ्गला जाने भनेको चाहिँ यता हो तर जान सकिन्न। अनि अब हामी चाहिँ यो गेट नागेर जान्छौँ है त।
हिमाल त यहाँदेखि यहाँ समाते,
काँडा छ, काँडा चाहिँ विचार गर।
त्यसपछि चाहिँ यहाँ समातेपछि त बाहिर सकिन्छ त्यहाँ।
साथीहरू दुश्मनले नि आक्रमण गर्न नसक्ने ठाउँमा आइपुग्यौँ हामी है। हामीलाई ओए कति भिड हो।
यो त उताबाट यता नि देख्ने,
साथीहरू मेरो गाउँको भ्यू कस्तो लागिरहेको छ? मेरो गाउँभन्दा पनि माथि टपमा रुबी भ्याली तपाईँहरूलाई कस्तो लागिरहेको छ? तपाईँहरू तल मात्रै होइन कि हिँडेर माथि आउनुभयो भने बब्बाल भ्यू देख्न सक्नुहुन्छ। तल सेर्तुङ मात्रै होइन, सेर्तुङको बुद्ध पार्क पनि आउनु होला है त, आउनुभयो भने।
यो चाहिँ लापा हो। यहाँ 700-800 घर चाहिँ एकै ठाउँमा छ त्यहाँ चाहिँ।
जाडो भएको बेलामा यहाँ आएर बसेर आगो फुक्न नि मिल्ने ठाउँ बनाउनु भएको रहेछ होइन। यहाँ चाहिँ यति बबाल बबाल ठाउँ छ नि है। तपाईँहरू आउनुभयो भने सेर्तुङ आएको बेलामा यहाँ माथि आउन नछुटाउनु होला। धन्य हामीले मिस गरिसकेका थियौँ। राज दाईलाई thank you so much. अनि तपाईँहरूलाई यहाँ के के सामान छ म देखाउँछु। अनि यता हेर्न सक्नुहुन्छ बुद्ध भगवान्को मूर्ति पनि बब्बाल देखिरहेको छ, हेर्नु होला ल। भिडियो यो ठाउँ घुमेर फर्किन लाग्दैछौँ। यहाँ चाहिँ नभन्दै राजा बस्ने ठाउँ नै रहेछ, किनकि सबतिरबाट भिड भिड ठाउँमा मात्रै आउने बाटो। अब हामी चाहिँ फेरि अर्कै ठाउँमा जानुपर्ने हुन्छ है। मेरो मिररले के गरे अरे अरविन्द भनिदेऊ त। मेरो मिरर त्यस्तो गरे। अब चाहिँ हामी फर्किन लागेको है। बाटो लास्ट चाहिँ गाह्रो छ, देखिहाल्नु भएको छ। गाउँ एकदम बब्बाल छ है, एकदम रमाइलो पनि छ। आउनलाई चाहिँ गाह्रो छ, आइसकेपछि चाहिँ यहाँबाट नजाउँ नजाउँ त्यहीँ माथि बसौँ बसौँ जस्तो लाग्ने क्या। हामी त दाईहरूले आज हामीलाई कहाँ पुर्याउने भन्नुभयो, नत्र भने त हामीले त्यहीँ बसौँ, आज यहीँ बस्ने सोचेको, मिल्ला जस्तो लागेन यहाँ बस्नलाई चाहिँ। डर लाग्यो मलाई त ओह्रालो त। म चाहिँ अप्ठ्यारो अप्ठ्यारो बाटो आएछु, यस्तो गाह्रो छ है। अब यो बाटो जान लाग्दैछु। ओइ ओइ यहाँबाट तल झार्नुपर्छ फेरि, डर लाग्छ मलाई त, हिजो त डर लागिरहेको थियो। दाइ जाम। म चाहिँ गएँ। हिजो तपाईँहरूलाई मैले गाउँ गाउँ देखाइनँ, किनकि हिजो राति भएको थियो नि त। अहिले चाहिँ हामी गाउँको बाटो जाँदैछौँ, हामी जाने होटलसम्म देखाउँछौँ है त। बाटो चाहिँ यस्तो यस्तो टाइपको छ, हेर्न सक्नुहुन्छ। अनि घरहरू पनि सानो सानो चटक्क चटक्क परेको घरहरू छ। आमा सुतिराख्नु भएको छ। हेलो आमा, हेलो हजुर, नेपाली आउँदैन? आउँछ? हेलो, बस्ने भने बुझेन। बाई बाई आमा, जान्छु ल। बब्बाल मजा आइरहेको छ साथीहरू है, गाउँ डुल्दै हिँड्नलाई क्या रमाइलो हुन्छ क्या, नचिनेको ठाउँमा घुम्दै घुम्दै हिँड्नलाई। अनि त्यहाँ माथि पनि नयाँ ठाउँ यतातिर त बब्बाल। अनि बाटो चाहिँ फेरि बाटोको त कुरै नगर्नु साथीहरू, यस्तो छ बाटोको हालत। साथीहरू अनि अहिले चाहिँ होटलबाट हामी चाहिँ रेडी भएर निस्किन यहाँ चाहिँ सेर्तुङमा चाहिँ होटल लास्टै कम छ होइन, तपाईँहरूलाई चाहिँ अगाडि नै इन्फर्म गरेर आउनुपर्ने हुन्छ, नत्र भने बस्नलाई एकदम प्रब्लम हुन्छ। हामीलाई पनि एकदम गाह्रो भएको थियो होइन, अनि जसो तसो एउटा रुम त मिलाइदिनु भयो। अनि तपाईँहरू चाहिँ पहिला नै इन्फर्म गरेर आउन चाहनुहुन्छ भने सेर्तुङको होटल एन्ड गेस्ट हाउसमा आउन सक्नुहुन्छ, नम्बर पनि यहीँ दिएको छ।
धेरै खुसी भयो,
साथीहरू दाइले मेरो एकदम प्रशंसा गरेर
एकदम प्रफिट धेरै। छोरी मान्छे भएर पनि यत्रो हिम्मत भएको त धेरै धेरै राम्रो।
वाह
आज कस्तो हिम्मत गरेर यस्तो बाटोमा ठुलो ठुलो मोटरसाइकल बोकेर आएको त धेरै खुसी भयो। म पनि खुसी, हजुरहरू पनि खुसी नै होला।
हो खुसी सबजना भिडियो हेर्ने मान्छे पनि खुसी भएर भिडियो हेरिदिनु होला अनि कमेन्ट गरिदिनु होला।
अनि म पनि धेरै खुसी छु। म पहिलोचोटि मैले देख्दा छु यस्तो मोटरसाइकल त मैले मोबाइलमा हेरिरहेको थिएँ, तर आज यस बहिनीले चाहिँ यसरी आएको त म धेरै खुसी भयो।
हो
र कस्तो आहा छोरी मान्छेले पनि गर्नु सक्दो रहेछ भनेर आज थाहा पायो र देख्यो पनि।
ओहो यत्तिको सपोर्ट चाहियो क्या साथीहरू।
तपाईँहरूलाई यात्रा राम्रो होस् भनेर हाम्रो प्रेम साथ है कहिले पनि नबिर्सनु।
thank you दाई, हस् thank you, हस्
यो लालीपप जति मिठो हुन्छ त्यति सम्झना पनि मिठो हुँदै
thank you. Runa आउन लागिसक्यो, के भने यस्तो? ल म फेरि आउँछु है, ल बाई बाई।
यात्रा है राम्रोसँग जानुहोस्, आउँदै गर्नुहोस् है।
अर्कोचोटि फेरि आउँछौँ हामी।
आन्टीलाई छोड्ने कुरा गर्ने होइन नि फेरि?
अब त नछोड्ने, अब तपाईँले नेम बनाएपछि मात्रै।
अँ नछोड्ने, ल बाई बाई। अँ दाइ र मैले चेन्ज गरेर चलाउनु लगाएको। अब चाहिँ हामी यहाँबाट निस्किसक्यौँ। लास्ट माया गर्नुहुने क्या यहाँको दाइ दिदीहरूले यार। यो बाइक अहिले मेरोभन्दा पनि अझै कम्फर्ट छ है। रुबी भ्यालीको 1 नम्बरबाट 2 नम्बरबाट जानलाई चाहिँ अब यहाँ 3 नम्बरबाट तल झरेर गइसक्यौँ है। अब चाहिँ पुरै ओह्रालो ओह्रालो बाटो रहेछ। मलाई ओह्रालो उकालोभन्दा ओह्रालो डर लाग्छ, त्यही पनि हरङ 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 गइदिन्छु। दाइ गइसक्नु भयो नि त। ओत्तेरी यो त चिप्ले नि त।
अनि बाटो चाहिँ हिजोभन्दा आज, ए अस्तिभन्दा हिजो गाह्रो, हिजोभन्दा आज गाह्रो, जति अगाडि गयो त्यति गाह्रो बाटो। अझै माथि झन् गाह्रो हुनेवाला छ, किनकि आइस नै आइस छ अरे क्या। अस्ति मुस्ताङ जाँदाखेरि त्यति थोरै आइसले त कति प्रब्लम भएको थियो भने अब यहाँ कति प्रब्लम हुनेवाला छ। हेर्दै गर्नु होला भिडियो चाहिँ। हत्तेरिका ममा साथीहरू बाटो देख्नु भयो भने त अरू दङ पर्नुहुन्छ। एकैछिन है ओह्रालो छ, म देखाइहाल्छु है त। यहाँबाट पारी हेर्न सक्नुहुन्छ होइन, पुरै जेट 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 जस्तो पो छ है। कसरी पुग्ने हो त्यहाँ? टर्निङै टर्निङ टर्निङै टर्निङ, हेत्तेरिका त्यति माथि पुग्ने हेर, यस्तो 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 छ। हेत कति गाह्रो हो र। सिधै पुल नहाल्दैन यहाँबाट पारी है, पुल हालेको भए त यो दुःखै हुँदैन थियो। साथीहरू अहिले चाहिँ दाइले र मैले बाइक चेन्ज गरेर चलाइरहेको छौँ है। डर्ट बाइक जस्तै भइरहेको है मलाई त, तर डर्ट बाइकलाई नि गाह्रो हुने बाटो छ साथीहरू यहाँ त। मेरो त्यो बाइकभन्दा पनि यो धेरै सजिलो रहेछ है, तर हाइट छ नि त यसको, अनि त्यही भएर अलि डर लाउने रहेछ क्या। कहाँ माथिबाट खोलामा आएर फेरि वहीँ माथि टपमा पुग्नुपर्ने छ, यस्तो झ्याउलो। लास्ट टर्निङ छ साथीहरू है, त्यहाँ माथि पनि बाइक नि अलि अग्लो अग्लै छ नि त, मलाई अलिअलि अप्ठ्यारो भइरहेको छ। यो टर्निङतिर त मलाई बेसरी डरै लाग्छ क्या, किन झुट बोल्नु पऱ्यो र। बाइक सजिलै भए पनि डर चाहिँ डरै लाउने के। बाइकले रोक्छ भनेर पनि थाहा छ, आफूले ब्रेक हान्न सक्छु भनेर पनि थाहा छ, त्यो पनि सातो जान्छ, त्यो पनि जानु त पऱ्यो। आयो आयो साथी आयो, आँट गरेर आइहाल्यौँ है जान्छु भनेर। सेत्तेरिका अब फेरि सुरु भयो हिजोको जस्तो बाटो साथीहरू, केही छैन तैपनि आँट हिम्मत गरेर जानुपर्ने हुन्छ। यस चढाए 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 नानी, चढाउ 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 चढाउ। ओ यस यस यस, म चाहिँ भिड छ, अझै अगाडि जानुपर्ने हुन्छ। पुरै टर्निङ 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 ह। अलि म अझै बिस्तारै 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 आउनु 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 आउनु, आयो आयो, ल जाऊँ साथी हो। यहाँनिर चाहिँ गाह्रो पऱ्यो है, दाइहरूलाई पनि गाह्रो पऱ्यो, मलाई कतिको गाह्रो हुन्छ हेरौँ। यति थाकिन्छ नि, यति थाकिन्छ नि, यो दाइहरूलाई त यस्तो गाह्रो भएको छ कि मलाई कस्तो भयो होला, तपाईँ आफै विचार गर्नुहोस्। आयो मामा हाय, त्यो दाइहरू त ठेल्दै ठेल्दै जानुभयो बिचरा। अनि म पनि जाँदैछु, म पनि के को कम होइन। अघि दाइले यति साहसिक देखेँ बहिनीलाई भन्नुभयो, अब त झन् हुनै पर्ने हुन्छ साथीहरू। अब छेउैबाट हाल्नु पऱ्यो, छेउमा भन्दा बाटो अन्त अप्सन छैन। मलाई चाहिँ छेउमा हिँड्न यसै पनि डर लाग्छ, थाहा छँदैछ तपाईँहरूलाई मेरो प्यारा प्यारा साथीहरू। लौ न कत्रो खाल्टो हो मम्मी, मलाई त यहीँ डर लाग्यो कि आँटै आएन। ए ओइ न ओइ कुना च्याप्न लागेको भ्याइन, हाइटले दिएन मेरो कुना च्याप्नलाई।
हाम्रो बहिनीलाई, सुस्मिता बहिनीलाई।
केही छैन केही छैन, बाटो यस्तो गाह्रो छैन साथीहरू। अनि बाटोमा एउटा क्रिस्टल पनि भेटियो है, अनि बाइक पनि लडाएँ एकचोटि। बाटो लास्टै गाह्रो छ, एकचोटि लडाउँदामा मलाई रिग्रेट पनि भएको छैन, किनकि यति धेरै गाह्रो बाटोमा यस्तो मजासँग लिएर आइरहेको छु है, आनन्द फिल भइरहेको छ। लडाएँ भने पनि खुसी नै लाग्छ है, अब के गर्ने, बाटो नै त्यस्तै छ होइन। एउटा मिररै हल्लाइदिएँ मैले अघि, अर्को बाइकमा पनि मैले लडाएर हल्लियो, यो बाइकमा पनि मैले लडाएर हेर न, मैले भिर भिर खोज्दै हिँडेँ। ओइ कति डर लाउनेवाला भिर हो साथीहरू, लौ न। ओ my God, अब चाहिँ धेरै अफरोड छैन अरे, सकिन सकिन लाग्यो। एक दुई ठाउँमा चाहिँ लास्टै गाह्रो बाटो छ अरे होइन। अनि यतातिर चाहिँ कता रोड नै ब्लक भएर बाटो नै बन्द भएको छ अरे। बाटो बन्द भएपछि चाहिँ यहाँ के अरे त्यो रुख ढलेर बाटो बन्द भएको भएर मान्छे बोलाउनु भएको छ अरे। त्यो चाहिँ क्लियर भयो कि भएन थाहा छैन, अगाडि गइसक्नु भयो मान्छेहरू।
मामा ढङ्गै पर्ने बाटो भने। साथी हो, मैले कुनाबाट हालिरहेको छु है। हत्तेरिका, गोप्रो किन अट्दैन यार?
पछाडि अनि अगाडि ट्र्याक्सन अफ भएको छ क्या। अब अगाडि।
यस, आयो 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 आयो, पल्टाउने भएँ यहाँ चाहिँ फेरि। यस, हामी चाहिँ तिप्लिङ आइपुग्न लाग्यौँ, आइपुगिसक्यो। हामी चाहिँ उहाँ माथि पाङसाङ भन्ने ठाउँमा जान लागिरहेको छौँ, त्यही भएर आज लिङ्जो चाहिँ जान सकिएन। त्यो अब अर्कोचोटि आएको बेलामा जसरी पनि लिङ्जो जान्छौँ होइन। त्यहाँबाट ऊ त्यहाँ आधीसम्म मात्रै बाटो रहेछ, अनि हिँड्नुपर्ने आधी घन्टा पर्ने र यहाँको मान्छेलाई आधी घन्टा भनेपछि हामीलाई 1-1.5 घन्टा नै हिँड्नुपर्छ। त्यही भएर हामी आज त्यहाँ नजाने निर्णय गऱ्यौँ। अनि अब चाहिँ हामी अहिले तिप्लिङ भन्ने ठाउँ आइपुगिसक्यौँ। यहाँ उतापट्टि तिप्लिङ गाउँ छ। हामी अब एकछिन यहाँ रेस्ट गर्छौँ, अनि त्यसपछि अगाडि जान्छौँ, तिप्लिङमा एकछिन बस्छौँ, अनि त्यसपछि जाने माथि। तिप्लिङ भन्ने ठाउँमा आइपुगिसक्यौँ साथीहरू। बाटो त एकपछि अर्को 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 गाह्रो गाह्रो छ त यार। होत्तेरिका। ल साथीहरू, हामी चाहिँ तिप्लिङको गाउँ आइपुगिसक्यौँ। अब हामी जान्छ माथि हो। हामी चाहिँ तिप्लिङ आइपुग्थ्यौँ होइन। अनि त्यसपछि खासमा हामीले चाहिँ के सोचेका थियौँ भने वहाँबाट आउने बेलामै अलिअलि चाहिँ सल्लाह गरेको थियौँ हामी साथीहरूमध्ये। अनि मैले चाहिँ के गर्न लागेको थिएँ भने फर्स्टमा नै युट्युबबाट इन्कम आएको पैसाले चाहिँ आफ्नोलाई थोरै र अनि अरूलाई पनि मलाई जति जति आउँछ त्यसको हाफ चाहिँ केही चाहिँ डोनेट गर्छु सोचिरहेको थिएँ, पहिला पनि भनेको थिएँ, अनि गर्न पनि कोसिस गर्दैछु होइन।
हामी चाहिँ तिप्लिङ आएको छौँ है। अब उहाँहरू चाहिँ भ्लगर टोली पठाउनुबाट आउनुभयो। उहाँहरूसँगै
अनि अहिले पनि मैले के के किनेर लिएर आएको छु।
सपोर्ट भएर अहिले केटाकेटीहरूलाई चाहिँ बाबाहरूलाई, छोराछोरीहरूलाई भनौँ न, उनीहरूलाई चाहिँ पेन्सिल स्टेसनरी के समथिङ डिस्ट्रिब्युट गर्ने।
अहिले चाहिँ हामी तिनैजना मिलेर गरेको है। सबजनालाई अब 30-40 जनालाई भन्दा बढीलाई हुने पेन्सिलहरू अनि रुमाल अनि इरेजर कटर अनि ऊहरू लिएर आएको छौँ, के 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 नेल कटरहरू सबै लिएर आएको छौँ होइन।
त्यसको लागि चाहिँ भर्खरलाई भर्खर बनेको रहेछ।
अनि दिने भनेको, अनि हामी धेरैजना एक एकजनालाई गरेर दिन सकेन, स्कुल नि बन्द भइसकेछ।
10-15 मिनटपछि 10-15 जना जम्मा हुन्छ हामी यता यता गरिरहेको दुईजना
अनि स्कुल बन्द भइसकेछ अनि त्यहाँ तल होमस्टेमा कतिजना बच्चाहरू छन् उहाँहरूलाई चाहिँ हामी दिने कोसिस गर्छौँ, हेर्नु होला है। अब आफूले जति सक्छ त्यति दिने हो, यति थोरैलाई किन देखाएको भन्नु होला। मलाई खासमा देखाउन त मन थिएन, सबैजनाले अब आफूले गरेको चिज भिडियोमा हाल्दाखेरि राम्रो हुन्छ भन्नुभयो, अनि त्यही भएर मैले पनि भिडियो बनाउन लाग्दैछु। हामी चाहिँ तिनजना मिलेर गर्न लाग्दैछु।
अब भ्लगर हुन्छ होला।
मेरो साथी नाम भन न।
हेलो नमस्ते दर्शन, नमस्ते। मेरो नाम Arvind Chand Thakuri. I am from Banke and also सबैजनाले चिन्नुहुन्छ हुँदैन, म चाहिँ रोडी पनि हो।
अनि यहाँ मेरो प्यारो भन्दा प्यारो दाजु, यता हेर्नु त दाजु
मेरो नाम चाहिँ एनएक्स मगर, भर्खर पानी खाएर निस्केको होइन।
कसै
भनेपछि
आजको हाम्रो राइडमा चाहिँ
भन्नु न,
आजको हाम्रो राइडमा साथ दिनुभएको छ राज दाईले है त। ल दाईलाई धेरै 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 धन्यवाद। दाई सँगसँगै उहाँ पनि हुनुहुन्छ, उहाँ सुरेश दाई।
यता बोल्न दिने होइन, यहाँ माइक अडाइदिइसकेको
यता माइकमा बोल्नु दिनु
ल माइक रेडी भइसकेको छ, सरी।
छ बिचरा दाइलाई।
हो। अब भाइ बहिनीहरू आउनु भएको छैन, यहाँ त सपोर्ट गरिरहेको छु। अप्ठ्यारो नहोस् आफ्नो गाउँठाउँमा चाहिँ। अब अर्कोचोटि अब भनौँ न अर्को राइटर पनि ल्याउनलाई अब सहजता होस्, त्यो ठाउँहरू पनि लोकेसनहरू पनि थाहा हुन्छ नि त।
हजुर
त्यसको लागि चाहिँ हेल्प गरिरहेको छु। अब दुःख पाउँछ नि त यता फेरि।
त्यही त दाईले धेरै धेरै हेल्प गर्नुभएको छ साथीहरू।
ल हस् त।
अहिले चाहिँ हामी तिप्लिङ आइपुगिसक्यौँ साथीहरू।
मलाई यो लास्टै मन पऱ्यो।
पसिनाले छुर्लुप्पै भिजेँ म चाहिँ। अनि त्यसपछि यहाँ पसिना सुकाउनको लागि मैले ज्याकेट सुकाएको थिएँ। अब फेरि हामी यहाँ तिप्लिङको होमस्टेतिर लाग्दैछौँ साथीहरू। हाम्रो भिडियो हेर्दै गर्नु होला। कतिको रमाइलो भइरहेछ त मेरो गाउँको भ्लग हेर्नको लागि। सबैजनाले Ruby valley Ruby valley Ruby valley भन्यो भने गर्नुभएको होइन। अब त रुबी भ्यालीको भिडियो पनि आयो, हेरौँ कतिको माया गर्नुहुन्छ है त। खासमा के भन्ने हो,
के भन्ने हो, हेल्प गर्नु लागेको भन्ने हो।
थोरै थोरै आफूले सक्ने चिज दिन लाग्दैछौँ हामीले। हेल्प भन्दा पनि हेल्प भन्न मिल्दैन होला यसलाई, गिफ्ट जस्तो बच्चाहरूलाई खुसी, अब बच्चाहरूलाई केही दियो भने खुसी हुन्छ नि त, त्यही सोचेर चाहिँ मैले दिन लाग्दैछु, हामीले दिन लाग्दैछौँ।
हेल्प भन्दा नि सानो एउटा अब बच्चाहरूलाई पढ्नको लागि गिफ्ट जस्तो अब। यस।
केटीहरूलाई त मैले रबर कपाल बाँध्ने रबरहरू पनि ल्याइदिएछु।
लौ चाबी लिनुपर्ने होला, ठिक छ, चाबी होला नि।
हिँड हिँड।